लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम। यहाँले राम्रो प्रश्न गर्नुभयो। यसको समाधान म संक्षेपमा गर्न चाहन्छु र गर्छु। श्री मुक्तिनारायण आचार्य स्वामी भन्ने हुनुहुन्थ्यो त्यहाँको मुख्य संस्थापक। उहाँले 2022 साल जति जमिन थियो, त्यसपछि उहाँले त्यसको विकास गर्ने विचार त गर्नुभयो, तर त्यसरी सक्नु भएन। त्यहाँ आक्रमण
हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडी राणा अनि नवीन सदाशङ्करजी। नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म दिनहुँ दिनेश एफएम 93.8 मेगाहर्जमा, दिनेश खबरको फेसबुक पेजमा, युट्युब च्यानलमा पनि हाम्रो यस कार्यक्रमलाई यहाँहरूले प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। नागरिक सवालमा विभिन्न विषयमा हामी कुराकानी गर्छौँ, विभिन्न विषयमा चर्चा परिचर्चा गर्छौँ र यस्ता अतिथिहरूलाई स्टुडियोमा बोलाएर अथवा फोन सम्पर्क गरेर पनि हामी प्रश्न गर्ने गर्छौँ। आजको कुराकानीको लागि यहाँहरूले देखिराख्नु भएको छ, फेसबुक हेर्दै हुनुहुन्छ भने हामीसँग आबाल ब्रह्मचारी श्री 1008 स्वामी देवराज आचार्य, श्री वैष्णव परिषद नेपालका केन्द्रीय अध्यक्ष, लक्ष्मीनारायण मन्दिर सञ्चालक समितिका महन्त एवं अध्यक्ष, आयुर्वेदाचार्य, वेदान्त दर्शनाचार्य, व्याकरणाचार्य हुनुहुन्छ र विक्रम सम्वत 2001 साल चैत्र 27 गते गोर्खा जिल्लामा जन्मनुभएका स्वामीजी लामो समयदेखि लक्ष्मीनारायण मन्दिर धनगढीको एलेन चोक भनेर पनि यहाँहरू सबैलाई जानकारी छ, त्यो मन्दिरका मठाधीश अथवा महन्त हुनुहुन्छ। उहाँसँग आजको बसाइमा मैले कुराकानी गर्नेछु। स्वामीजी प्रणाम र स्वागत छ।
भन्नु। जय जय श्रीमनारायण। भन्नु, ठिकै छ, राम्रो छ,
आराम हुनुहुन्छ? हजुर, यो लक्ष्मीनारायण मन्दिरको सन्दर्भमा कुराकानी गर्नको लागि मैले हजुरलाई निम्त्याएको छु र यो पछिल्लो समयमा लक्ष्मीनारायण मन्दिरमा व्यापक अनियमितता भएको छ भन्ने किसिमका कुराहरू अथवा दोषारोपण यहाँहरूलाई गरिएको स्थिति छ।
धेरै राम्रो।
यो एउटा विवाद सतहमा आउनु पर्ने स्थिति चाहिँ कसरी निर्माण भयो जस्तो लाग्छ यहाँलाई?
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम। यहाँले राम्रो प्रश्न गर्नुभयो। यसको समाधान म संक्षेपमा गर्न चाहन्छु र गर्छु। वास्तविक यो लक्ष्मीनारायण मन्दिर धनगढीमा एलेन चोक भनेर भन्दछन्, लक्ष्मीनारायण चौक हो, संक्षेपमा एलेन चोक। यसको इतिहास धेरै पुरानो छ। श्री मुक्तिनारायण आचार्य स्वामी भन्ने हुनुहुन्थ्यो त्यहाँको मुख्य संस्थापक। उहाँले 2022 साल 23 सालदेखि नै उहाँले यो मन्दिरको निर्माणको लागि धेरै प्रयास गर्नुभयो र बेलौरी भुराकोट भन्ने ठाउँ छ जो कञ्चनपुर जिल्लामा पर्दछ, त्यहाँ उहाँले जमिन किन्नुभयो, करिब करिब 10 बिघा जमिन आफ्नै पैसाबाट किन्नुभयो र त्यसद्वारा आयस्ता केही मिल्यो उहाँलाई। र अनि त्यसपछि अरू अरू ठाउँमा पनि अलिअलि जमिन लिनुभयो। यहीँ पनि नजिक धनगढीको नजिकमा पनि बङ्गडा भन्ने ठाउँ छ, त्यसमा पनि जमिन लिनुभयो। र अनि बिस्तारै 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 अनि अहिले जुन मन्दिर छ जुन ठाउँमा, त्यो मन्दिरको ठाउँमा पनि करिब करिब 2-3 बिघा जति जमिन थियो। त्यसपछि उहाँले त्यसको विकास गर्ने विचार त गर्नुभयो, तर त्यसरी सक्नु भएन। त्यहाँ आक्रमण पनि भयो। सानो एउटा मन्दिर बनेको थियो, त्यो पनि व्यवस्थित मन्दिर केही पनि थिएन, भगवान्लाई स्थापना पनि गरिएको थिएन। त्यसमा आक्रमण भएछ। आक्रमण भएपछि अनि झटपटमा उहाँले लक्ष्मीनारायण अब मन्दिरमा भगवान् राख्नुपर्छ भनेर नारायणलाई राख्नुभयो, परन्तु लक्ष्मीजी हुनुहुँदैन थियो, तर गरुडजीलाई नै लक्ष्मी बनाएर पनि राख्नुभएछ। त्यस्तो अवस्था भएछ त्यहाँ। त्यसपछि अनि भविष्यमा अगाडि बढ्दै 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 गइसकेपछि उहाँले धेरै विकास गर्न सक्नु भएन। एक जगन्नाथ शास्त्रीजी भन्ने हुनुहुन्थ्यो, बनारसमा पढ्नुहुन्थ्यो, उहाँलाई ल्याएर उत्तराधिकारी बनाउनु भयो। उहाँले पनि 2 ठुला कोठा र सानसाना 3 कोठा कसरी बनाउनु भयो, उहाँ सम्झीबाट नै सम्पत्ति लिएर बनाउनु भयो भन्ने कुरा हामीले सुन्यौँ। त्यसपछि धेरै वर्षपछि अनि मसँग भेट भयो, म देवराज आचार्यसँग उहाँको भेट भयो, प्रयागराजको कुम्भमा भेट भयो। उहाँले आएर भन्नुभयो धनगढी लक्ष्मीनारायण मन्दिरको विकास गर्नु पर्यो, तपाईँ आउनु पर्यो भनेपछि म यहाँ आएँ, हेरेँ। एकचोटि त यहाँको विभत्स दृष्टि देखेपछि मलाई त्यति रुचि भएन, म बनारसतिर गएँ। फेरि पनि दोबारा उहाँले मलाई बोलाउनु भयो, म यहाँ आएँ।
र यहाँ लक्ष्मीनारायण भगवानको चाहिँ प्रतिष्ठा गर्नुपर्दछ भनेपछि ल हुन्छ भनेर फेरि वृन्दावनमा गएर लक्ष्मीनारायण भगवानका धातुका मूर्तिहरू ल्याएर त्यहाँ 2039 साल वैशाखमा हामीले चाहिँ प्रतिष्ठा गऱ्यौँ। त्यसपछि अनि यसको विकासको लागि बिस्तारै बिस्तारै त्यहाँ श्रीमद् भागवत, रामायण, महाभारत जस्ता ठुल्ठुला ग्रन्थको 2-2.5 घन्टासम्म प्रतिदिन कथा प्रवचन त्यहाँ सुनाउन सुरु गरियो। यसरी चलिरहेको थियो। अन्तमा एउटा के भयो भनेदेखि भुराकोट भन्ने ठाउँमा जुन बेलौरीको अहिले मैले प्रसङ्ग गरेँ, त्यहाँको जमिन जोसँग किन्नुभएको थियो त्यसैको छोरो एउटा थापा जातिको हो त्यो। त्यसले के गरेछ, नयाँ जग्गा धनी प्रमाण पूर्जा उसले तयार गरेछ। अब कसरी मालपोत कार्यालय कसरी दियो, के गरी दियो त्यो हामीलाई थाहा छैन। त्यसमा हामीले विवाद गऱ्यौँ, उसले हामीलाई नै मुद्दा गर्यो, त्यो मेरो जमिन हो, मेरो नाममा जग्गा धनी प्रमाण पूर्जा छ, यसरी कब्जा गरेर खाएका छन् भनेर गर्यो। त्यसको लागि हामीले सुरु अदालतदेखि लिएर सर्वोच्च अदालतसम्म हामीले लड्नु पर्यो। धेरै वर्ष लाग्यो, लडेर विजय प्राप्त गरेर पनि त्यसलाई कब्जा गर्न सकिएन, धेरै अप्ठ्यारो भयो,
भोग चलनमा लक्ष्मीनारायण मन्दिरले ल्याउन मुस्किल हो,
मुस्किल, धेरै मुस्किल हो, भोग चलन ल्याउन धेरै मुस्किल भयो। सानो एउटा फुसको घर बनाएको रहेछ, कुकुर पाल्ने के के पाल्ने, त्यहाँ जानै नहुने, कुकुर लगाइदिने, यो अनेक गरेन त्यसले। त्यसपछि बल्ल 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 त्यसलाई कब्जा गरिसकेपछि गाउँघरकाले भन्यो यो साह्रै नै गरिब छ, केही पनि छैन, यसको साथमा परिवारहरू धेरै छन्, यसलाई अलिकति जमिन दिनुहोस् भनेर सबैले आग्रह गरेपछि हामीले 5 कट्ठा जमिन पनि दियौँ। मन्दिर सञ्चालक समिति पनि हामीले बनाइसकेका थियौँ, रेजिस्ट्रेसन भइसकेको थियो। त्यसपछि अनि सबैले त्यो निर्णय गरेर दियौँ। दिएपछि अनि त्यो जमिनमा आयस्ता ल्याउनै सकिएन। अध्ययन गर्ने मान्छेले पनि के गर्ने, आफूले अध्ययन लिने, फेरि अर्कालाई अध्ययन दिने, त्यो अध्ययनबाट अध्ययन लिएर हामीलाई त्यसरी दिने, त्यसपछि त्यसको विकास हुन सकेन। हामीले फेरि त्यसलाई आफैले खेती गर्ने भनेर लाग्यौँ। खेती गर्दाखेरि पनि लाभ कति पनि भएन, 2 लाख खर्च भयो, 2 लाख पनि आएन। अब के गर्ने भनेपछि हाम्रो समितिले निर्णय गऱ्यौँ त्यो जमिनलाई बेचिदिने भनेर 10 बिघा जमिनको निर्णय भयो। किन्ने मान्छे कोही पनि छैन, बाटो छैन, आधा चाहिँ पानीले डुब्छ, घाँटी घाँटीसम्म पानी आउँछ, अलिकति बढी वर्षा भयो भने हिउँदे खेती हुँदै नहुने। त्यसपछि लिने मान्छे कोही पनि भएनन्। पहिला सुरुमा चाहिँ 90 बिघा जमिन, के अरे 90 लाखमा त्यो जमिन हामी 10 बिघा किन्छौँ भन्ने मान्छे आयो। हामी त्यसरी त्यति सस्तोमा बेच्दैनौँ। हुँदाहुँदै बढ्दै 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 1 करोड 40 लाखसम्म मानिस पुग्यो। त्यसपछि कोही पनि आएन, 2-3 वर्ष त्यसरी नै रह्यो। अब हामीले के गर्ने भनेपछि अनि दलाल लगाउनु पर्यो। दलालले चाहिँ हामीलाई 1 करोड 55 लाख हामी दिन्छौँ, म त्यसपछि नाफा लिन सक्यो भने लिन्छु, नभए नसके पनि म बिक्री गरिदिन्छु भनेर उसले त्यो 10 बिघा जमिनको तय गरिदियो। त्यसपछि हामीले के गर्यौँ भनेदेखि बाटो भएको 1.5 बिघा जति जमिन थियो, त्यो जमिनलाई हामीले अलग गरेर, जो कि पहिला 1 करोड 40 लाखसम्म 10 बिघा गएको थियो, 9 बिघा चाहिँ बेच्यौँ, त्यो बाटो भएको जमिन चाहिँ हामीले राख्यौँ।
अझै छ मन्दिरसँग त्यो
अझै छ, अझै पनि छ। त्यसमा अलिकति त्यही 5 कट्ठा जमिन त्यसलाई दिनु पर्यो। 3 कट्ठा जमिन चाहिँ अब भनौँ न खानेपानी त्यहाँ व्यवस्था थिएन। खानेपानी संस्थाले के भन्यो भने अलिकति जमिन दिनुहोस्, 3 कट्ठा दिनुहोस्, त्यसपछि पछि जो आय स्रोत हुन्छ त्यसको 30% हामी लक्ष्मीनारायण मन्दिर धनगढीलाई दिन्छौँ, तर रजिस्ट्रेसन गरेर हामीलाई पास गरेर दिनु पनि पर्दैन भनेपछि हामीले त्यसरी त्यो पनि दियौँ। अहिले पनि करिब करिब खानेपानीले अहिले खानेपानी बन्दैछ, त्यो अहिले बनिसकेको छैन, बन्दैछ।
खानेपानीले दिइराखेको छ पैसा बन्दैछ।
त्यसमा अहिले 1 बिघा केही 5-7 कट्ठा 8 कट्ठा
विवादको सुरुवात लक्ष्मीनारायण मन्दिरमा अहिले चाहिँ विवाद झिकिएको छ, तपाईँहरू विवादमा पर्नु भएको छ र विवादको खास मुख्य कुरो चाहिँ चुरो त्यो भुराकोटमा भएको जमिन बिक्री गर्नु, लक्ष्मीनारायण मन्दिर समितिले निर्णय गरेर त्यो बिक्री गर्नुभयो।
हजुर
तपाईँहरूले रजिस्ट्रेसन पास गरेर 1 लाख 55 सरी माफ गर्नुहोला 1 करोड 55 लाख मन्दिरले प्राप्त गरेको छ र त्यो पैसा मा पनि अपचलन गर्यो भन्ने चाहिँ दोष छ तपाईँहरूलाई।
1 करोड 55 लाख, धेरै राम्रो। त्यसपछि के हो भनेदेखि केही व्यक्तिले भनौँ न मन्दिरको प्रति अब के उहाँको रिस थियो के थियो त्यो हामीले भन्न सक्दैन, नाम पनि म लिन चाहन्न, यहाँलाई प्रसिद्ध भइसकेको छ। उहाँले के गर्नुभयो भनेदेखि त्यो जमिन त्यहाँ हरि भन्ने न्यौपाने छन्, तिनले र रघुनाथ भट्टराई भन्ने छन्, ती दुईटाले सबै पैसा खाए, घर बनाए, आफ्नो घर बनाए, घर बनिरहेको छ भने भनेर भने। त्यसपछि मैले तिनीहरूलाई बोलाएर ल हेर्नुहोस्, ब्याङ्क दाखिल भएको ब्याङ्कले दिएको अधकट्टी यहाँ छँदैछ, देखाएपछि फेरि उहाँहरू अर्को कलङ्क लगाउनु भयो, थोरैमा बेच्यो, थोरैमा बेच्यो। कसरी थोरैमा बेच्यो? 10 बिघा जमिन हामीले 1 करोड 55 लाखमा हामीले बिक्री गऱ्यौँ, त्यतिमा पनि 10 बिघा जमिन बिक्री नहुने थियो, 1 बिघा त हामीले अलग गऱ्यौँ नि, त्यो अहिले घर घरडेरीमा जान्छ, कमसेकम 10 लाख 15 लाखसम्म पनि कट्ठाको त्यहाँ बिक्री भएको छ। त्यसैले हामीले त धेरै नाफा गऱ्यौँ। पहिलाको जुन हाम्रो प्रस्ताव थियो त्यो प्रस्तावमा कम थियो, अहिले त धेरै नाफा छ। त्यो सबै हामीले 3 तले घर यहाँ बनाएको छ, पसल घरहरू बनाएको छ।
सरकारी अथवा यो चाहिँ व्यक्तिगत हिसाबले मूल्याङ्कन गर्दाखेरि पनि त्यो मूल्यमा घाटा होइन भन्ने यहाँहरूको बुझाइ हो।
कहाँ घाटा हुने, अझ नाफा भयो हामीलाई, धेरै नाफा भयो। 3 तले घर पसल घर बनाएको छ, त्यो विशाल घर छ। नगरपालिकाले हामीलाई पुरै सहयोग गर्यो र नक्सा पास गर्यो, केही बाँकी रह्यो,
नक्सा पास गर्नु भएन भन्ने कुरा पनि आएको थियो।
केहीको नक्सा पास गरेको छ, केहीको के भयो भनेदेखि नगरपालिकाले के भन्यो भनेदेखि अहिले यो 1 नम्बर वडामा यो त्रिनगर विद्यालय छ नि, त्यसको जमिन र तपाईँहरूको जमिन चाहिँ दुईटा मिलेको छ, त्यो अलग गरेर फेरि जगधानी प्रमाण पूर्जा नआएसम्म अहिले पर्खिनुहोस्, तपाईँ निर्माण गर्नुहोस् भनेर हामीलाई पुरै इन्जिनियरले आएर जस्तो नक्सा हो त्यसरी अनुसार नै निर्माण गरिसक्यौँ। अहिले पनि उहाँहरूको सहयोग छ। अब तुरन्त हामी जगधानी प्रमाण पूर्जा मिलेपछि पास गरिन्छ भनेका छन्।
त्यही लक्ष्मीनारायण मन्दिरको जमिनमा पनि यो हाम्रो हो भन्ने किसिमको दाबी अदालतमै पनि मुद्दा छ। अब अदालतमा गइसकेको विषयमा धेरै टिका टिप्पणी गर्न त नमिल्ला, तैपनि त्यो लक्ष्मीनारायण मन्दिर परिसरमा भएको जमिनको लाल पूर्जा लक्ष्मीनारायण मन्दिरसँग छ,
छ अहिले छँदैछ नि, नम्बरी छ।
नम्बरी हो।
त्यो जग्गा अहिले नि हुँदै होइन। त्यहाँ के भयो भनेदेखि एकजना अब शाही परिवारका हुनुहुन्थ्यो, नाम पुरा मलाई आउँदैन, अहिले पनि उहाँको श्रीमती हुनुहुन्छ, उहाँको त शरीर छुटिसकेको छ। त्यो शाही परिवारकाले के भन्नु भनेदेखि अब यहाँ जमिन छ, मन्दिरको जमिन छ, यसमा हामी पसल घर बनाउँदछौँ, त्यो पसलको किराया चाहिँ त्यो घर माने त्यो घरमा जति लागत भएको छ त्यसमा कटाउँदै जानु होला, त्यसपछि बाँकी पछि अनि हामी नगद पैसा दिन्छौँ भनेपछि ल हुन्छ भनेर त्यो गरियो। त्यसपछि त्यो घरमा जति लागेको थियो त्यो पैसा भनौँ न किरायामा सकिसकेपछि अनि त्यसपछि अहिले 2 सटर छ त्यसमा, अरू उता पनि सटरहरू धेरै छन्। त्यो सटरमा हामीले 8,000 10,000 लिएका छौँ भने 2 सटरको हामीले केवल 10,000 मात्रै हामीले माग्यौँ। त्यो 10,000 त केही दिन दिने, केही नदिने, वर्षौँ दिनसम्म पनि नदिने, दिए भने पनि चेक दिने, चेक ब्याङ्कमा नभन्ने, त्यस्तो किसिमको चेक दिने। त्यसो हुँदा हुँदा हुँदै हामीले चाहिँ पछाडि घर बनायौँ, अब अगाडि चाहिँ त्यो रहनु हुँदैन। तपाईँ जुन हामीले बढी बढाउमा हामीले जुन दियौँ नि त्यसमा तपाईँ पनि आउनुहोस्, प्रक्रियामा आउनुहोस् भन्दा उहाँ नमान्ने। अब 20,000देखि माथि जसले दिन सक्दछ उसैलाई त्यो पसल घर दिने भनेर हामीले त्यसरी निकाल्यौँ। निकालेपछि उहाँ चाहिँ नआउने, मलाई चाहिँ 15,000मा चाहिन्छ, यस्तो चाहिन्छ, म
साई आयुर्वेदिक औषधालयका सञ्चालकले अगाडिको सटर माग्नुभयो, त्यो पनि टेन्डर प्रक्रियामा नगइकन 15,000मा दिनु
टेन्डर प्रक्रियामा नआउने, 15,000मा मलाई दिनुपर्छ, पैसा पनि म दिन सक्दिनँ।
भनेपछि उहाँको लागि मात्रै विशेष व्यवस्था लक्ष्मीनारायण मन्दिरले गरिदिनु पर्यो भन्ने माग हो, माग थियो र त्यो माग चाहिँ पुरा गर्न नसक्दाखेरि समस्या बल्झेको।
त्यसरी समस्या भएको कारण त्यही हो, उहाँ प्रक्रियामा पनि नआउने, किराया पनि एकदम थोरै माग्ने। त्यसपछि पनि हामीले यतापट्टि अलग थियो, अर्को कोठा राम्रो थियो, उहाँलाई पर्याप्त हुने थियो, त्यसमा बस्नुभन्दा त्यसमा त हुँदैन, मलाई त्यही चाहिन्छ।
गीता मन्दिर जाने बाटोमा भएका सटरहरूको टेन्डर खोल्नु भएन यहाँहरूले, जो पुराना बसिराखेका मान्छेहरूलाई दिनुपर्छ भन्ने हिसाबले हो।
हो, त्यो आवश्यकता छ, त्यो दिनुपर्छ भने त्यो हामीले गरेको, तर उहाँ चाहिँ त्यसमा नबस्ने, अहिलेको त्यो ठुलै नै चाहिन्छ तर थोरै पैसा चाहिन्छ। मैले के भने थोरै पैसामा तपाईँ बस्नु, अरूले 20,000 भनेको 20 लाख के अरे 20,000 मासिक भनेका छन्, कसैले चाहिँ 29,000 भनेका छन्।
टेन्डरको प्रक्रिया पारदर्शी छ, बनेको थियो,
एकदम पारदर्शी छ, पारदर्शी छ, पुरै पारदर्शी छ। त्यसमा नगरपालिका
त्यो धनसुलका आधारमा त्यसरी चाहिँ पार्नुभयो भन्ने किसिमका कुराहरू पनि आएको थियो।
होइन, बिल्कुल नगरपालिकाका सदस्यहरू बसेर नै टेन्डरमा जसले प्रक्रियामा गए त्यो खुलिसकेपछि उनीहरूको समक्ष नै रोहबरमा नै हामीले सब गरेका छौँ, सबैले दिएका छौँ।
रोहबरमा पारदर्शी छ,
त्यहाँ कुनै प्रकारको हामीले पत्रकार सम्मेलन पनि दुईचोटि पनि गऱ्यौँ, सबै आउनुभयो, अध्यक्ष अरूहरू पनि सबैजना आउनुभयो, उहाँहरूको अगाडि हामीले सबै भनिदिएका छौँ, तपाईँहरूले जाँच्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, कोही चिज सबै चिज छ,
लेखा परीक्षण पनि दुरुस्त छ। अनि त्यो भवन निर्माण गर्दाखेरि जुन उताको 1 करोड 55 लाखमा जमिन बिक्री गरेर यता जुन व्यापारिक कम्प्लेक्स निर्माण गर्नुभयो, त्यो निर्माण गर्दाखेरि पनि अनियमितता भएको छ भन्ने किसिमको प्रश्न छ।
एक
अब त्यसको हिसाब किताब राखिएको छ।
पैसा अनियमित भएको छैन, बरु बढी पैसा लागेको छ। उहाँको जुन हामीले जमिन बेचेर ल्याउँ पैसा त्यसभन्दा पनि केही बढी लागेकै छ, तर अनियमितता एक पैसा पनि छैन। कसैलाई स्वार्थपूर्ति नभएको हुनाले हल्ला गरिदिएपछि अनि हल्ला त फैलिन्छ नि, केही पत्रकारहरूले पनि त्यस्तै किसिमले निकालिदिए। एउटा न्युजले पनि काठमाडौँबाट त्यस्तै किसिमले प्रचार गरिदिएछन्। त्यसपछि हामीले पनि भन्यौँ तपाईँले के आधारले चाहिँ यसरी गर्नु भन्दाखेरि फलानाले यसरी पठायो मलाई खबर भनेर भन्नुभयो। त्यो व्यक्तिलाई हामीले भन्यो मैले त तपाईँलाई यस्तो भनेको थिइनँ, आफ्नो मन्दिरको यथार्थ इतिहास सबै सुनाएको थिएँ, तपाईँले त्यसको विपरीत किन दिनुभयो त्यहाँ खबर भन्दाखेरि त्यो व्यक्ति बोल्दै नबोल्ने, हामीले दुईचोटि तिनचोटिसम्म बोलायौँ आउँदै नआउने, पत्रकार सम्मेलनमा पनि बोलायौँ त्यो व्यक्ति आउँदै नआउने। त्यसरी
स्वामीजी, यो मन्दिर सञ्चालक समितिको गठन चाहिँ कसरी हुन्छ? त्यो भित्र विधान छ, मन्दिरको विधान छ, जिल्ला प्रशासनमा दर्ता छ।
पुरै विधान छ, त्यसमा दर्ता छ। त्यसमा के लेखेको छ भने यो संस्था व्यक्ति सरह छ, चल अचल सम्पत्ति लिन दिन हस्तान्तरण गर्न सबै सक्ने छ भनेर चाहिँ त्यसमा स्पष्ट लेखेको छ। त्यही आधारमा हामीले जमिन बेचेको, त्यही आधारमा यसको विकास गरेको,
त्यो कसै व्यक्तिको लहरमा नभएर सञ्चालक समितिको सर्वसम्मत निर्णयबाट तपाईँहरूले बिक्री गर्नुभयो
पुरै निर्णय भएर त्यो गरेको छ। अर्को कुरा, सुरुमा साना साना 3 कोठा र 2टा ठुला कोठा थिए, 5 कोठा मात्र थिए। अहिले भनौँ न पसल घरको हिसाब र सबै हिसाब गर्दाखेरि 125 कोठा हुन सक्छ। त्यति ठुलो विकास गरेका छौँ हामीले, विद्यार्थी राखेका छौँ,
र त्यसबाट प्रत्येक सटरबाट अहिले त टेन्डरमा जाँदाखेरि राम्रो चाहिँ सटर भाडा पनि प्राप्त गर्छ मन्दिरले,
उनको गरिरहेका छौँ। त्यो अनुसार हामीले लेखा परीक्षण पनि गराएका छौँ। अहिले नगरपालिकालाई 4,90,000 त हामीले वार्षिक बुझाइरहेका छौँ अहिले यो सालदेखि भनौँ, यो साल पहिला त यो अर्कैले लिन्थ्यो नि, कर कार्यालयले लिने थियो नि त, अहिले नगरपालिकाले लिइरहेको थियो, त्यो पनि हामीले गरेका छौँ।
वार्षिक बुझाउनुहुन्छ कर, आयकर यो वर्षदेखि। हजुर,
र जति विद्यार्थीहरूलाई हामीले पालन पोषण पढाउने व्यवस्था गरेका छौँ, कहिले कहिले 45 जनासम्म विद्यार्थीहरू हुन्छन्। हामीहरूका विद्यार्थी विश्वविद्यालयसम्म पढाइरहेका छन्। देवेन्द्र भट्ट भन्ने चाहिँ अहिले 2-3 क्याम्पसहरूमा उनी पढाउँदछन्। यस्तै किसिमले जति अतिथि आए पनि सबैलाई भोजन अवश्य हामीले दिने गरेका छौँ। 40भन्दा पनि बढी उत्सव हामीहरूको मन्दिरमा हुन्छ वर्षभरिमा।
वर्षभरिमा त्यसको खर्च
त्यसको खर्च त्यसैबाट हामीले चलाउँछौँ।
मन्दिरले अन्य क्षेत्रबाट दान दातव्य त्यस्तो ग्रहण गर्दैन।
बिल्कुलै छँदै छैन। कुनै मन्दिरको कुनै चिज पनि विकासको निमित्त हामीले कसैसँग एक पैसा पनि लिएको छैन मन्दिरकै विकासबाट।
कसैले स्वइच्छाले दियो भने त्यो एक्लै कुरा भयो,
स्वेच्छाले दियो भने कसै यसरी दिन्छन्, विकासको लागि दिँदैनन् कि जस्तो आज यति ब्राह्मणलाई भोजन गराइदिनुहोस् भनेर केही पैसा दिए हो, त्यसको हामी लेखालेखन गर्दैन, भोजन गराइदिनु सकिएको, त्यसै दिन दक्षिणा उक्षिणा पनि दियो, भोजन गराइदियो, त्यसैमा सकिएको हो।
उत्सव गर्न त्यो त्यही दिन सिद्धिन्छ।
यस्तो किसिमको सहयोग चाहिँ हुन्छ। तर वास्तविक निर्माणको लागि सहयोग गर्ने भने एकजना आउनुभएको थियो कोठा, मैले भने उता गीता भवनमा धर्मशाला भन्छ, त्यसमा दिनुहोस्, यहाँ त हामीहरूको अहिले पर्याप्त छ। जति अतिथि आए पनि सबैलाई बस्न खानुको निम्ति हामीले निःशुल्क दिने गरेका छौँ, चाहे कुनै जातको आओस्। हामीहरू कहाँ छैन, हामीहरू कहाँ भेदभाव छैन।
जातीय भेदभाव पनि हुन्छ भन्ने कुराहरू।
एउटा दलित प्रतिदिन हामीहरू कहाँ भोजन गर्छन् बेलुका आएर, कहिले परिवारसहित गर्दछन्, कहिले एक्लै पनि गर्दछन्। त्यस्तै प्रकारले अब भनौँ यो पुसको महिनामा धनुर्मास व्रत भनेर लक्ष्मीको एउटा व्रत हुन्छ कि, त्यसमा 40 लिटर दुध सधैँ आउँदछ, खिर बन्दछ। त्यसपछि पुङ्गल भनेर हामी भन्छौँ खिचडीलाई, त्यो पनि बन्दछ। दलितका केटा पनि 50-60 जना आउँछन्, हामी तपाईँलाई प्रत्यक्ष देखाउन सक्छौँ, मोबाइलमा पनि मैले खिचेर राखेको छु, अरू ठाउँमा पनि सबै छन्। सबैलाई निस्वार्थ हामीले सेवा गरिरहेका छौँ। यति मात्र होइन,
पुस महिनाभरि हरेक वर्ष खिर र पायस र खिचडी खुवाइन्छ जति मान्छे आयो बिहान,
हरेक वर्ष जति मान्छे आए पनि खुवाउँछ। र एकादशीको दिनमा भनौँ न 60, 70, 100 जना, 150 जना मान्छे पनि सबैलाई फलाहार पनि दिने गरेको छ।
भक्तजनहरू जति आयो उहाँहरूलाई
भनौँ सबैलाई फलाहार पनि हामीले दिने गरेको छ,
त्यो पैसाको जो हो मन्दिरको कोषबाट खर्च गरिन्छ।
मन्दिर कोषबाट खर्च गरिन्छ। त्यस्तै प्रकारले जस्तो त्रिनगर विद्यालय छ, त्यसलाई पनि वार्षिक 10,000 रुपियाँ हामी गरिब विद्यार्थीको सहयोगको लागि भनेर हामीले दिने गरेका छौँ, छात्रवृत्ति दिनेका छौँ।
छात्रवृत्तिको स्थापना
त्यस्तै प्रकारले निङ्ला सैनी भन्ने यहाँ छ, त्यहाँ पनि 6-7 हजार
निङ्लासनी गुरुकुल कैलाली गाउँमा रहेको छ, त्यहाँ पनि दिनुभयो।
कहिले गाउँ छ, त्यसमा पनि हामीले 6-7 हजार वार्षिक र अनि धान पनि दिने गरेका छौँ त्यसमा। यस्तै प्रकारले हामीले एउटा मन्दिरको 4 कट्ठा जमिन चौमालाभन्दा पहिले पुलभन्दा नजिकै त्यहाँ पनि एउटा सप्तऋषि आश्रम भनौँ न, भरद्वाज सप्तऋषि आश्रम बनाउने भनेर एउटा संस्था नै बनाएर त्यो 4 कट्ठा जमिनमा अहिले 5,500 स्क्वायर फिटको छत ढलान भएको छ र केही भगवान्लाई राख्ने, ऋषिहरूलाई राख्ने ठाउँ पनि बनिरहेको छ। त्यसको लागि हामीले प्रदेश सरकारसँग हामीले निवेदन गरेका छौँ, हामीले त्यसमा सहयोग गरिदिनु होला भनेर उहाँहरूले पनि आश्वासन दिनुभएको छ। हामीले गरेका छौँ।
लक्ष्मीनारायण मन्दिरको जमिन धेरै ठाउँमा छ, भनिन्छ र धेरै ठाउँमा तपाईँहरूले यो दान गर्नको लागि संस्थागत हिसाबले विद्यालयहरूलाई, यो अस्पतालहरूलाई पनि दिनुभएको छ भन्ने कुराहरू आउँछ। कुन कुन ठाउँमा चाहिँ दिनुभएको छ?
अब जमिन त कुरा के छ भनेदेखि यो बङ्गला भन्ने ठाउँ छ, त्यहाँ पनि 7-8 बिघा जमिन छँदैछ होइन। मन्दिरको वरिपरि 1.5 बिघा जमिन भन्दा पनि बढी नै 1 बिघा 14 कट्ठा जमिन छ। छन् त पहिला 3 कट्ठा 3 बिघा थियो, कता कता गयो त्यो पत्ता लगाउन सकिएन होइन। त्यस्तै प्रकारले हामीले सबैलाई सहयोग गर्ने गरेका छौँ। यता श्रीपुर भन्ने ठाउँमा पनि केही जमिन थियो, त्यो माओवादीको हातमा पर्यो। त्यो हामीले चाहिँ नबेच्ने, तिनीहरूलाई नदिने पनि मारिदिने पनि त्यो सूचना आयो पहिला होइन। त्यसपछि अनि त्यो जमिन बेचेर हामीले चाहिँ पसल घरहरू बनायौँ, सबै मन्दिर बनायौँ। अहिले त्यो मन्दिर बनाउनु दसौँ करोडमा पनि त्यो मन्दिर बन्न सक्दैन। त्यो मन्दिर पनि हामीले निजी सम्पत्ति, मन्दिरकै सम्पत्तिबाट बनाएको र मन्दिरमा जति सम्पत्ति
त्यो सटरहरू भाडामा लागेको स्थिति छ,
लागेको स्थिति त्यसबाट आम्दानी।
त्यो मन्दिर सञ्चालन भइराखेको छ,
र म स्वयं बनारसमा पढाउने, मैले पढाएर अहिले म रिटायर पनि भएको छु। यस समयमा मलाई 9 लाख रुपियाँ जति वार्षिक पेन्सन आउँछ।
मासिक रूपमा
मासिकमा कति आउँछ भनेदेखि 46,900 भारू, 46,900 भारूको त्यो करिब 75,000 40 हुन्छ पेन्सन आउँछ।
पेन्सन आउँछ।
त्यसै पेन्सनबाट मैले एउटा सानै बालक अवस्थादेखि पालन गरेर राखेको हरि भन्ने छन्, अहिले मेरो साथमा यहाँ पनि आएका थिए। तिनलाई मैले जमिन मेरै नाममा थियो, 1 कट्ठा जमिन दिएर तिनलाई घर पनि मैले बनाइदिएको छु।
ती आमा बुवा नभएका टुहुरा पनि हुन्, तपाईँले चाहिँ संरक्षण दिनुभएको भन्ने पनि आएको छ।
टुरे संरक्षण दिएको छ है। त्यो व्यक्ति भनौँ न त्यसले पनि यहाँ धेरै दिन सेवा गर्यो, यति राम्रो सेवा गरेको छ कि त्यो भनौँ न मैले सञ्चालन गर्ने गाह्रो हुन्थ्यो। त्यसले र रघुनाथ भट्टराई भन्ने हुन्छ, दुईजनाले यति राम्रो सेवा गर्नुभएको छ। अब केही डाहा गर्ने व्यक्तिले ती दुईजनालाई हटाउनु पर्दछ अनि मात्र पत्र पत्रिकामा नराम्रो निस्किँदैन अरे। ती व्यक्तिलाई हटाएपछि राम्रो निस्किने, नहटाएपछि नराम्रो निस्किने भनेपछि उनीहरूलाई स्वार्थ रहेछ भन्ने कुरा बुझिन्छ होइन। र त्यसको परिणाम उहाँहरूले पनि भोग्नुहुन्छ होला। र जहाँ तक हामीले पत्रकार सम्मेलन गरेर सबैले हामीलाई राम्रो मान्नुभएको छ। दूरसञ्चार काठमाडौँ पनि एउटा कुन च्यानल छ, त्यसले पनि राम्रो सबै प्रचार गरिरहेको छ। अस्ति पनि यहाँ एक ठाउँमा के हो राजेन्द्र भन्ने के हुँदो रहेछ, सञ्जय भन्ने हुँदो रहेछ, उहाँले पनि हामीलाई धेरै राम्रो प्रश्न गर्नुभयो। त्यसको प्रचार पनि सबै ठाउँ भयो। पूर्वबाट नै हामीलाई खबर आएको छ राम्रो राम्रो राम्रो। पहिला त हामीलाई दुःख थियो,
जस्तो यो गुरुकुल पनि सञ्चालन छ त्यहाँ, रघुनाथ गुरुकुल।
गुरुकुल छ।
त्यो गुरुकुलमा पढ्न आउने विद्यार्थीहरू त्यहाँ पढिसकेपछि कति जति अहिलेसम्मको स्थितिमा कति विद्यार्थीले त्यहाँ शिक्षा ग्रहण गरे गुरुकुल उसबाट भन्ने छ, त्यो तथ्याङ्क छ
अब त्यो सबै जोड्न त गाह्रो हुन्छ। पहिला सुरु सुरुमा 10-20बाट सुरु गऱ्यौँ, 45 जनासम्म पनि भए विद्यार्थीहरू।
हाललाई?
हालमा यस समयमा 20-22 जना विद्यार्थी छन्। कोही चाहिँ अहिले वृन्दावन परीक्षा दिन गएका छन्, 22-24 थिए, अहिले परीक्षा दिन गएका छन्, अहिले पनि 18 जना जति छन्।
यहाँ 8 कक्षासम्म पढाइ हुन्छ, त्यसपछिको उच्च शिक्षाको लागि
यहाँ के छ भनेदेखि हामीले उच्च शिक्षाको लागि उहाँ पठाउँछौँ। यहाँ पनि हामीले परीक्षा दिन त मन्दिरबाट त हुँदैन, हामीले त्यो लिएनौँ। शिक्षा कार्यालयले बारम्बार भन्दाखेरि हामीले लिन नचाहेको, अलिकति जसलाई पनि पढाउनु पर्ने अलिकति त्यस्तै पनि आउने, अलिकति विघ्न हुने त्यस्तो भएको हुनाले हामीले चाहिँ के गर्यौँ भनेदेखि यहाँबाट नगर्ने, बरु अरू अरू विद्यालयबाट परीक्षा दिलाउने अनि उच्च शिक्षा चाहिँ वृन्दावनबाट कि बनारसबाट गराउने। किनभने उहाँ गएपछि धार्मिक भावना सधैँ बनिरहने, वृन्दावनमा गएपछि विद्यार्थीहरूलाई जुनसुकै आश्रममा पनि राखिदिने, भोजन दिने, धार्मिक कार्यक्रममा लगाउने, केही आर्थिक सहयोग पनि हुने। त्यस हुनाले वृन्दावनमा हामीले धेरै पठाउने। हाम्रा विद्यार्थीहरू कति कति अहिले भारतमा पनि महन्त भनेर बसेका छन्, कति कति दक्षिण भारतमा तिरुपति बालाजी भनेर भनिन्छ, उनीहरूको विश्वविद्यालय छ, त्यहाँ पनि उनीहरू पढाउँछन् अहिले। र भारतमा पनि पढाउने छन्। दुईजना विद्यार्थी अहिले बनारसमा पढाउँछन्। आफ्नो म जुन विद्यालयमा मैले पढाएँ, अब मेरो भनौँ न रिटायर हुने बेलामा 65,000 रुपियाँ थियो, म विभागाध्यक्ष भनौँ प्रोफेसर थिएँ, त्यति थियो। अहिले शिक्षकहरूलाई पनि 85,000 रुपियाँ भारू मिलिरहेको छ उनीहरूलाई, एउटा सूर्य शिक्षकहरूलाई।
सुरुको शिक्षकहरूलाई।
त्यो मैले राखेका विद्यार्थीहरू हुन्। त्यस कारणले मेरो जीवन पद्धति के छ भने यसै नै धार्मिक कार्यक्रममा, सामाजिक कार्यक्रममा पनि मेरो एउटा उ छ र विद्यार्थीहरूलाई सहयोग गर्ने मेरो पहिल्यैदेखि नै धारणा हो। त्यस्तै प्रकारले नेपालमा पनि एउटा धर्मको विकास होस् भन्नको निमित्त मैले श्री वैष्णव परिषद भन्ने एउटा गठन गरेको। त्यो नेपालमा 5औं नम्बर छ, पुरै अधिराज्यमा नै यो संस्था 5औं नम्बर छ। अहिले हरेक जिल्लामा जिल्ला शाखा छन्, महिला परिषद छ, युवा परिषद छ। अस्ति पनि धनगढीमा हामीले त्यो युवा परिषद, महिला परिषद जिल्ला शाखा पनि गठन गऱ्यौँ। अब महेन्द्रनगरमा पनि गठन त पहिल्यैदेखि थियो, फेरि चुनाव गऱ्यौँ, महेन्द्रनगरमा पनि 22 गते राखेका छौँ।
यस किसिमले 25 जिल्ला जतिमा हामीहरूको यो श्री वैष्णव परिषदको शाखा, महिला परिषद, युवा परिषदको सबैको शाखाहरू सबै छन्।
विस्तार भएको छ। स्वामीजी, छोटो व्यापारिक विश्राममा जानुपर्ने समय आएको छ। व्यापारिक विश्रामपछि आदरणीय श्रोता पुनः स्वामीजीसँग मैले कुराकानी गर्नेछु, हामीलाई सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामीसँग आबाल ब्रह्मचारी श्री 1008 स्वामी देवराज आचार्य श्री वैष्णव परिषद नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, लक्ष्मीनारायण मन्दिर धनगढीका सञ्चालक समितिका अध्यक्ष र उक्त मठका महन्त पनि हुनुहुन्छ। आयुर्वेदाचार्य, वेदान्त दर्शनाचार्य, व्याकरणाचार्य र बनारस हिन्दू विश्वविद्यालयबाट सेवानिवृत्त, अब आधुनिक शब्दमा भन्दाखेरि प्रोफेसर हुनुहुन्छ उहाँ। र उहाँ बनारस हिन्दू विश्वविद्यालयको सेवानिवृत्त प्राध्यापक पनि हो। र एउटा महन्तका साथसाथै यो आयुर्वेदिक चिकित्सकको रूपमा पनि उहाँलाई जान्नेहरूलाई यो बारेमा पनि जानकारी छ। तपाईँहरूले पनि यो उहाँबाट चाहिँ सल्लाह, सुझाव अथवा औषधि लेखेकै भरमा पनि निको हुने भन्ने कुराहरू मैले पनि बजारमा सुनेको छु। स्वामीजी, पुनः स्वागत गरेको।
र वास्तवमा हामीले समाजसेवामा विभिन्न किसिमको सेवा गरिरहेका छौँ। अघि पनि मैले भने त्रिनगर विद्यालय पनि हामीले 10,000 रुपियाँ गरिब विद्यार्थीको लागि दिइरहेका छौँ। महेन्द्रनगरमा पनि त्यो राधाकृष्ण मुक्तिनारायण मन्दिर भन्ने छ, त्यसमा पनि विशाल कार्यक्रम हामीले राखिरहेका छौँ। 21 कोठाको धर्मशाला पनि बनाएका छौँ, ठुलो प्राङ्गण छ, त्यसमा पनि जो आए पनि बस्न खानको निमित्त निःशुल्क दिने गरेका छन्।
त्यहाँ पनि गुरुकुल छ।
त्यहाँ पनि गुरुकुल छ, 20-22 जना विद्यार्थीहरू छन्, गाई छन्, सबैको सेवा त्यहाँ पनि हामीले गरिरहेका छौँ। त्यस्तै प्रकारले यहाँ श्रीपुर भन्ने ठाउँमा पनि त्यहाँ आयुर्वेद अस्पताल आउन लाग्यो, जमिन भएन भनेर हामीले 2 कट्ठा जमिन पनि त्यहाँ दियौँ। उहाँहरूले चाहिँ शिलालेख पनि राखिदिनु।
अहिले क्षयरोग निवारण केन्द्र कि के भनेर अस्पताल भर्खरै मात्रै त्यहाँ उद्घाटन भएको छ, त्यहाँ पनि मन्दिरले जमिन दान गरेको छ।
त्यहाँ त हामीलाई त त्यसरी खास उहाँले भन्नुभएको छैन, नभए त हामी गरिन्थ्यौँ होला। तर आयुर्वेद अस्पतालको लागि चाहिँ 2 कट्ठा हामीले त्यहाँ दिएका छौँ। त्यस्तै प्रकारले मैले अघि पनि यहाँ भनिसकेको छु होइन, त्यो चौमालाको यहाँ नजिकमै जुन चाहिँ अहिले सप्तऋषि आश्रम भगवान्लाई पनि राख्ने, सबैलाई जतिसुकै ठुलो कार्यक्रम गरे तापनि हुन सक्ने जस्तो विवाह व्रतबन्ध सप्ताह जस्तो हुने, त्यसमा पनि हामीले 4 कट्ठा मन्दिरको लगाएर 5,500 स्क्वायर फिटको चाहिँ छत ढलान गरेर राखेको छ। त्यसमा पनि अहिले नैमिषारण्यका केही मिस्त्रीहरूलाई भगवान् राख्ने ठाउँ राम्रो बनाऊ भनेर त्यहाँ लगाइराखेको छ। यस्तै प्रकारले हामीहरूले जहाँ पनि समाजको सेवाको निमित्त हामीले केही न केही दिने गरेको छ। यस्तै प्रकारले जस्तो कोहलपुर भन्ने ठाउँ छ, चौराहामा सडकको जमिन छोडेर हामीले त्यहाँ 25 कट्ठा जमिनमा रामजानकी मन्दिर बनाएको छ। त्यो त अहिले आरक्षणमा परेको छ, तर आरक्षणले पनि हामीले लेखेर दिएको छ, तपाईँले धर्मशाला बनाउनुहोस्, जेसुकै बनाउनुहोस् बनाउनुहोस्, यसको विकास गर्नुहोस्, वृक्षारोपण गर्नुहोस् भनेर हामीले त्यही अनुसारले गरेका छौँ। त्यहाँ पनि 5000 स्क्वायर फिटको छत ढलान भएको चाहिँ धर्मशाला बनाएका छौँ। जो आए पनि निःशुल्क बस्न दिने, भोजन गर्न चाहे पनि निःशुल्क भोजन दिने, आवास पनि निःशुल्क दिने त्यहाँ पनि हामीले गरेका छौँ। वास्तविक त्यो मैले नै त्यहाँ आँटेको छु। यद्यपि श्री वैष्णव परिषदले यो निर्माण गरेको भन्ने नाम राखेको छ, तर संरक्षक मैले छु। निर्माण श्री वैष्णव परिषदले गरेको नै होइन, मैले नै गरेको हो। त्यति राम्रो कार्यक्रम छ, त्यहाँ गौशाला पनि छ, राम जानकी गौशाला भनेर हामीले राखेको छ। अति सुन्दर सबै कार्यक्रम छ। यसरी समाजको सेवा पनि हामीले सबै गरिरहेका छौँ। तर कसै कसैलाई हुन्छ होला, के के एउटा भन्न मन लाग्छ त्यो एउटा भन्ने गर्ने, त्यसमा हामीलाई
यसको अलावा अन्य विद्यालयहरूलाई पनि केही जमिन दिएको भन्ने कुराहरू आएको छ तपाईँहरूबाट, त्यो साँचो हो?
विद्यालयलाई खास विद्यालयलाई त हामीले खास दिएको छैन कहीँ पनि त्यसरी विद्यालयलाई। अब त्यो सायद कसैले भनेको होला, विद्यालयले त हामीले कहीँ जमिन दिएको छैन। अहिले करिब करिब 10 बिघाभन्दा पनि बढी जमिन हाम्रो सुरक्षित छ। 10 बिघा जति जमिन हामीले बेचिसकेका छौँ। त्यस हुनाले मानिसले 40 बिघा जमिन
जस्तो कि अब बाँकी रहेको जमिन मन्दिरको नाममा जो छ त्यसको पनि संरक्षण होस्, बाँकी बिक्री वितरण नहोस् भन्ने एउटा चाहना पनि यो सर्वसाधारणमा छ।
त्यो हामीले त अब बिक्री गर्ने विचारै छैन।
अब के हुन्छ?
बङ्गडा भन्ने ठाउँमा छ, त्यहाँको त हामीले रेखदेख गर्न सकिरहेका छौँ। त्यहाँ पनि मान्छे राखेका छौँ, रेखदेख गर्नको निम्ति मान्छे राखेका छौँ। हाम्रो समितिका सदस्य पनि त्यहाँ हुनुहुन्छ। त्यस हुनाले अब यसको त किनभने नजिकमा छ, रेखदेख पनि हुने, फेरि एकदम महँगो जमिन छ, दुवैतर्फ सडक पनि छ त्यसमा अहिले। त्यस हुनाले त्यसमा बिक्री गर्ने हाम्रो योजना छँदै छैन। त्यहाँ त के भने हामीले ग्रहण के अरे आयस्ता लिनै नसक्ने एउटा, दोस्रो कुरा आक्रमण भइरहने, त्यहाँ जान पनि नसक्ने, कुकुर लगाइदिने त्यो थाहा पाए त्यसो गर्ने। हामीले मान्छे पठायो, कुकुर लगाइदियो, त्यहाँ त्यो घर भत्काउनै नसक्ने। दसौँ वर्ष हामीले त्यसमा गर्नु पर्यो।
रेखदेख यो त धनगढीबाट टाढा पनि दुर्गम रेखदेख गर्ने, त्यसपछि त्यसबाट इन्कम नहुने देखेर तपाईँहरूले त्यसलाई बिक्री वितरण गरे यता सटर निर्माण गर्यो भने निरन्तर आय स्रोत बन्छ भन्ने हेतुले त्यो गर्नुभएको।
धेरै टाढा हामीले अब अहिले भनौँ न, हामीले आफ्नै आयोजना भनौँ, आफ्नै सम्पत्ति, मन्दिरको सम्पत्तिद्वारा पनि अहिले पनि लगभग 4 लाखभन्दा पनि बढी नै आउँछ होला किराया। अब यो नयाँ भवनबाट अहिले जुन बनेको छ पसल घर 3 तल्ले, यसको चाहिँ अहिले किरायामा त लागेको छ, तर पनि अहिले पैसा उठेको छैन भनौँ न, सुरु भएको छैन,
मासिक मतलब अब यो वर्षबाट त्यसबाट पनि आम्दानी हुन्छ।
आउँदैन हुन्छ।
त्यो आम्दानी जो हुन्छ त्यसको पारदर्शी ढङ्गले हिसाब किताब राखिँदैन भन्ने प्रश्न भोलिको दिनमा पनि उठ्न सक्छ। त्यसलाई निस्तेज गर्नको लागि अब पारदर्शी ढङ्गले त्यो चाहिँ हिसाब किताब बही किताबहरू राख्ने सोच्नु भएको छ कि छैन?
अब हामीलाई त कस्तो छ भने यस्ता व्यक्तिलाई हामीले यहाँ राखेका छौँ जो कि एक पैसामा पनि लोभ नराख्ने, जो अहिले भनेका छन् दुईजनाले यसरी खाइरहेका छन् त्यो बिल्कुलै होइन। जस्तो रघुनाथ भट्टराई, यो हरि न्यौपाने यिनीहरूले खाएका छन्, त्यो बिल्कुलै हुँदै होइन। हरिलाई त मैले सानै उमेरमा यहाँ राखेको हुनाले उसलाई मैले जमिन पनि मेरै नामको जमिन दिएको हो भनौँ, 9 लाख रुपियाँ भनौँ मलाई पेन्सन मिल्छ, त्यसबाट पनि म दिन्छु। मेरो शिष्य शाखाहरूबाट पनि 2, 4, 5 लाख त म हर साल आउँछ मलाई। त्यो के भनेदेखि जाँदाखेरि प्रणाम गर्न
भनेपछि हरिजीले जे जति चाहिँ त्यो अथवा व्यक्तिगत सम्पत्ति जोड्नु भएको होला त्यो स्वामीजीको पनि व्यक्तिगत आय आर्जन त हुन्छ, 9 लाख वार्षिक हुन्छ भने उहाँले तपाईँको सेवा गर्नुभएको छ, त्यो दिने कुरा पनि हुन्छ।
हुन्छ,
अब त्यसमा तपाईँले आफूले दिने कुरामा अरूले अन्यथा सोच्ने कुनै कारण छैन भन्ने हो।
कारण छैन त। तर के अर्को भनाइ के छ, मन्दिरले दिएको ल, मन्दिरले पनि के दियो होला एउटा मान्यौँ, किन यत्रो वर्षसम्म उसले सेवा गरेर निःशुल्क सेवा गरेको छ नि, केही त हामीले पनि त सहयोग गर्नुपर्छ मन्दिरबाट पनि। मन्दिरबाट खास सहयोग 2-4 लाख रुपियाँ भयो होला त्यो भन्न सकिँदैन, तर खास गरेको छैन, मैले नै आफ्नै उसबाट गरेको छु। र साथसाथमा भनौँ न मेरो सञ्चय कोषमा पनि 25-30 लाख थियो। यो एसबिसी ब्याङ्क, एसआई के भन्छन्, एसबिआई ब्याङ्कबाट नै 16 लाख रुपियाँ त मैले यहीँ पनि मगाएको छु होइन, 10 लाख पहिले पनि मगाएर यहाँ ल्याएको छु।
एसबिआई बैंक
अहिले पनि भनौँ न 50-50 हजार रुपियाँ यहीँ पलियामा गएर मलाई मिल्दछ भने पेन्सनको नाम पनि लिनु पर्दैन, उहाँ खाता भएको हुनाले स्टेट ब्याङ्कबाट मलाई सिधै दिन्छ जतिले पनि, पेन्सन भनेर लिनु पर्दैन। त्यस हुनाले अब भनौँ प्रयागराजमा पनि हामीले यति कुम्भको व्यवस्था गरेका हुन्छौँ। नेपालबाट जाने मानिसहरूलाई बस्ने आवास र भोजनको ठेगाना नहुने भएको हुनाले हामीले यति ठुलो व्यवस्था गरेका थियौँ। अहिले 4चोटि भइसक्यो।
2075 को कुम्भमा त यहाँ नै त्यसको अध्यक्ष हुनुहुन्थ्यो भन्ने थियो
अध्यक्ष हामीले नै व्यवस्था गरेको हो नि त्यो त, श्री वैष्णव परिषदको नाममा अहिले राखेको छु, नभए मेरै नाममा राख्ने थिएँ, तर उहाँका मानिसले मेरै नाम लिन्छन्, नेपालीबाट देवराज आचार्यजी सब कर रहे हैं भनेर भन्छन् उहाँ। त्यस हुनाले त्यहाँ पनि हामीले 1000, 2000, 4000, 10,000 महिना वर्षसम्म माघ महिनासम्म बसे पनि सबैलाई भोजन आवास निःशुल्क। अहिले पनि सरकारले हामीलाई 600 फिट लम्बाइ र 300 फिट चौडाइ त्यति जमिन दिएको थियो।
जब प्रयागराजमा।
रातको लागि बिजुली निःशुल्क, अन्नमा चाहिँ भनौँ न 6 रुपियाँ किलो चामल, राम्रो चामल, 5 रुपियाँ किलो आँटा, 17 रुपियाँ किलो चाहिँ चिनी, जतिले पनि नेपाली बाडाकाले पुछ्न नहीं है, जितना चाहिए उतना लागि। साँच्ची भनौँ भने हामीहरूको बाडामा उहाँ शिविर भनी हामीले भन्दछौँ, उहाँ बाडा भन्दछन्, त्यति मान्छे कुनै कुनैमा मात्रै थियो होला, त्यहाँ हजारौँ शिविरहरूमा त्यति मान्छे हामीहरू कहाँ भनौँ न हामीले त्यो सबै खिचेर ल्याएको थियौँ।
हजुर, त्यसको व्यवस्थापन एकदम सफल तरिकाले गर्न सक्नु पनि पुरै नेपालीहरूको लागि गौरवको विषय हो।
कति कष्ट हुन्थ्यो नेपालीहरूलाई त्यहाँ जाँदाखेरि। अहिले जति दिन बसे पनि अब हामीलाई सरकारले पनि 45वटा त शौचालय हामीले बनाएको थियो, त्यति नै स्नानघर भनौँ न, त्यसमा पनि सरकारको व्यवस्था यस्तो थियो कि शौचालय स्नान सफा गर्न दिनदिनै आउने, वरिपरि झाडु बढाउनु गर्न पनि दिनदिनै आउने, उनीहरूले मान्छे पठाउने। अब भनौँ न त्यहाँबाट टेन्टले पनि सानो ठाउँ राखेको थियो, जति मान्छे आयो भने ल ल बनाइदियो भन्यो भने 1 घन्टामा पुरै तयार गरिदिने, चाहे फुसको बनाउनु चाहे फुसको बनाउनु। कोही महात्माहरू जानुहुन्छ, म त यस्तो टेन्टमा बस्दिनँ, मलाई त फुसको घर चाहिन्छ, खरको छानो भएको चाहिन्छ भने त्यो पनि हामीले व्यवस्था गर्ने। अनि नल भनौँ न यति राम्रो हो कि तातो तातो पानी आउने, उहीँ नै बोरिङ गरेर सरकारले त्यो व्यवस्था गरेको, त्यो पनि हामीले अहिले 4चोटि भइसक्यो प्रयागराज इलाहाबादमा, हरिद्वारमा 2चोटि भयो। अब फेरि सन् 21मा फेरि हरिद्वारमा फेरि हामीले राख्दछौँ। त्यहाँ पनि कुम्भमा जो जति आए पनि हाम्रो नेपालबाट जाने एक महिनाको हुन्छ, एक महिनासम्म बस्न, भोजन, आवास सबै निःशुल्क, त्यो हामीले व्यवस्था गरेका छौँ।
कुम्भमेला।
यो सामाजिक सेवा पनि त हेर्नुपर्छ हाम्रो स्वार्थ,
र लक्ष्मीनारायण मन्दिर धनगढीमा तीर्थयात्रा गर्ने क्रममा आउने जाने भक्तजनहरू अथवा हामीलाई बस्न दिनु पर्यो र केही दिन खाना दिनु पर्यो भनेर कोही आउँछ भने त्यो तथागतलाई फर्काइँदैन,
त्यो पनि हामीले दिने गरेका छौँ। जस्तो दाताराम भण्डारी भन्ने एकजना हुनुहुन्छ, तीर्थयात्रा गराउनुहुन्छ, यतापट्टिको चारधाम बद्रीनारायण केदारहरू सबै गराउनुहुन्छ, अनि मुक्तिनारायणको पनि गराउनुहुन्छ, दक्षिण भारतको पनि गराउनुहुन्छ उहाँले सालमा भनौँ 4 चोटि 6 चोटि। अनि उताबाट वृन्दावनमा ल्याउनुहुन्छ ती यात्रीलाई, सिधै यहाँ लिएर आउनुहुन्छ, यिनीहरूलाई भोजन आवास पुरै हामीले दिने गरेको छ, निःशुल्क दिने गरेको छ।
निःशुल्क हुन्छ।
हामीहरूमा शुल्क भनेको कुनै चिज छँदै छैन कसैलाई दिनको निमित्त, भोजन गराउन आवासको निमित्त कोठाहरू पनि छन् हामीसँग, प्रशस्त छन्। पहिला 5 कोठा मात्रै थियो, अहिले 125 कोठा भन्नुपर्छ, पसल घर सबैलाई मिलाएर।
गौशाला पनि छ
गौशाला पनि छ, गाईहरू छन्,
र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई पनि वेतन दिनुपर्छ।
कर्मचारीहरूलाई निःशुल्क गर्ने पनि छन् कोही, तर हामीले दिन्छौँ उनीहरूलाई पनि सबै दिन्छौँ। 2 जना चाहिँ गाईको सेवा गर्ने 2 जना छन्, गाडी पनि हामीले राखेको छौँ भन्नु पर्यो। त्यसमा पनि किस्ता बन्दीमा छ, 50,000 मासिक किस्ता दिनुपर्दछ भनौँ न। 10 लाख रुपियाँ हामीले त्यसमा दिएको छ उनीहरूलाई। अब 7 वर्षको लागि चाहिँ किस्तामा छ, त्यो पनि अर्काको नाममा, संस्थालाई नदिनु भएको हुनाले हाम्रो एउटा शिष्य भन्नु पर्यो, कृष्ण भन्ने छन्, चितवनमा छन्, उनले लिइदिएका छन्। उनले आफ्नो नाममा नलिएको भएदेखि हामीलाई त्यो किन्ने क्षमता हुने थिएन, किनभने आधा पैसा दिनुपर्ने, आधा पैसा हामीहरू दिन नसक्ने, करिब करिब 42 लाखको त्यो हो। त्यसमा 10 लाख रुपियाँ दिएर उनले सबै मिलाइदिइरहेका छन्।
स्वामीजी, हाललाई चाहिँ लक्ष्मीनारायण मन्दिरको ब्याङ्क खाता पनि छ होला हैन, त्यसमा मौजदात छ, रकमहरू छ।
ब्याङ्कमा खाता छ, अलिअलि धेरै छैन। जति हामीले के गर्छौँ भने निर्माणमा प्राय लगाउने, पसल घरमा लगाउने गरेको छ भने यसबाट आय स्रोत छ। अब ब्याङ्कबाट के भएर चल्ती
अब यत्रो इन्कम हुन्छ, सबै कुरा खर्च पनि त्यही मात्रामा हुन्छ, खर्च पनि पारदर्शी होस् र आएको कुराहरू पनि ब्याङ्क मार्फत खर्च होस्, त्यसपछि आउने कुरा पनि ब्याङ्क खातामै होस् र त्यो पारदर्शिता झल्कियोस् भन्ने हिसाबले अब बाँकी आगामी दिनहरूमा यहाँहरूले त्यो चाहिँ पहल कदमी गर्नुहुन्छ ताकि प्रश्न कम उब्जिन्छन्।
त्यो हामीले
त्यसपछि
पुरै गरिरहेका छौँ, अहिले पनि हामीले गरिरहेका छौँ होइन। ब्याङ्क खातामा छँदैछ, वाणिज्य ब्याङ्कमै छ हामीहरूको, वाणिज्य ब्याङ्कमा खाता छ, त्यसको हिसाब पनि सबै हुन्छ। अनि जति जति हामीले चाहिँ पसलबाट आय स्रोत हुन्छ त्यसको पनि एक एक रसिद राखेको हुन्छ, त्यो अनुसारले अडिट पनि गराएको हुन्छ, त्यो अनुसारले हामीले कर दिनु पनि सबै गरिरहेका हुन्छौँ। अब जस्तो पुरै पुरै एकदम
लेखा परीक्षण हरेक वर्ष हुन्छ, त्यो पारदर्शी आएर हेर्न चाहनेहरूको लागि त्यो खुला छ।
मैले भनौँ न उस दिन जो पत्रकार सम्मेलन गऱ्यौँ, 12-15 जना कति उहाँहरू आउनुभएको थियो। मैले यो पनि उहाँलाई भने तपाईँले पनि हामीलाई सुझाव दिनुहोस्, तपाईँले निरीक्षण गर्नु, एक एक चिज हेर्नुहोस्, एक एक हिसाब गर्नुहोस्। उहाँहरूलाई पनि हामीले भनेको छ। हामीले जुनसुकै संस्थाबाट पनि भनौँ न, जस्तो सरकारी निकाय जस्तो नगरपालिका भनेर भनिन्छ, त्यस्तै प्रकारले जिल्ला कार्यालयहरू हुन्छ, उहाँहरूबाट नै हामीलाई हेर्न सक्नुहुन्छ, सबै चिज निरीक्षण गर्न सक्नुहुन्छ। यो पनि हामीले भनेको छ।
अझै कमभन्दा कम विवाद आओस् र यसरी चाहिँ त्यो चाहिँ लान्छना नलागोस् भन्नको लागि जो सञ्चालक समिति छ यसलाई एउटा मार्गदर्शन दिनको लागि सल्लाहकारहरूको समूह बनाएर पनि जान सकिन्छ होला ताकि कम विवाद आओस्।
त्यो हामीले सोचिसकेका छौँ, गरिसकेका छौँ।
त्यो सोच्नु भएको छ?
केही सल्लाहकार पनि हाम्रा छन्, नभएका होइनन्। अहिले यहाँका वरिष्ठ यहाँका जो यहाँ बुद्धिजीवी भनौँ समाजसेवीहरू हुनुहुन्छ, उहाँलाई पनि हामीले भनौँ एउटा सल्लाहकार समितिमा राख्ने हामीले निर्णय गरिसकेका छौँ।
अझै समाजको विभिन्न बुद्धिजीवीहरू चाँडै निर्णय भइसकेको छ, त्यो कार्यरूप दिनुहुन्छ।
निर्णय भइसकेको छ, अब हामी तुरन्तै दिन्छौँ, त्यसमा केही पनि छँदै छैन। हामीले पहिलेदेखि नै जस्तो भनौँ न यहाँ अहिले हामीलाई अन्तर्वार्ता लिँदै हुनुहुन्छ यहाँले, भनौँ न गोपी हमालज्यू भन्छौँ हामी सामान्य रूपले, उहाँको नाम त अलिकति विस्तार छ।
हजुर,
उहाँले पनि बेला बेलामा हामीलाई सुझाव दिइरहनुहुन्छ, यसरी गरौँ, यसो गरौँ, उसो गरौँ भन्नुहुन्छ। जो अलिकति विरोध गर्नेहरूलाई पनि उहाँले सम्झाउनुहुन्छ, मन्दिरको स्थिति मलाई पहिल्यैदेखि थाहा छ, मन्दिरको नजिकमा हाम्रो घर थियो भन्नुहुन्थ्यो, उहाँ काठको घर थियो नि त उहाँहरूको, हामीलाई थाहा थियो।
अहिले होटेल छ त्यहाँ।
उहाँको पिताजीसँग एकदम राम्रो परिचय थियो, आमासँग पनि त्यस्तै राम्रो परिचय थियो हामीहरूको। त्यस हुनाले उहाँले पनि बेला बेलामा हामीलाई सुझाव दिइरहनुहुन्छ र मन्दिरको स्थिति सबै भन्नुहुन्छ। अहिले जसले विरोध गरिरहेका छन् उनलाई पनि सम्झाइरहनु भएको छ उहाँले कि यो वास्तविक मन्दिरको स्थिति मलाई सबै थाहा छ, म पहिलेदेखि बसेको।
स्वामीजी, हाम्रो निर्धारित समय सिद्धिएको स्थिति छ। यहीसम्म आएर आफ्ना कुराहरू भनौँ लक्ष्मीनारायण मन्दिरमा के भइराखेको छ, लक्ष्मीनारायण मन्दिर अथवा श्री वैष्णव परिषद नेपालको केन्द्रीय अध्यक्षको हैसियतले, लक्ष्मीनारायण मन्दिरको महन्तको हैसियतले, अध्यक्षको हैसियतले उक्त संस्थाले के कस्तो गतिविधिहरू गरिराखेको छ, प्रश्न के उठेका हुन् त्यसको बारेमा पनि भन्नुभयो। र आगामी दिनमा पनि जे जस्तो विवादहरू आइराखेको छ अब चाहिँ ती विवादहरू साम्य होउन् र मन्दिरको सँगसँगै अब चाहिँ धर्ममा विश्वास गर्ने, आस्था राख्ने व्यक्तिहरूको पनि उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दछौँ। हामी कहाँ आउनुभयो, हार्दिक धन्यवाद।
धेरै राम्रो यहाँले हामीलाई समय दिनुभयो, दुई चार शब्द हामीले बोल्यौँ। अब बोल्दा बोल्दै बोल्दा बोल्दै कुनै चिजको अलिकति कमी पनि हुनसक्छ, जहाँ तक हामीले सम्हालेर बोलेको जस्तो लागेको छ। तर मन्दिरमा कुनै प्रकारको त्यस्तो अनिष्ट व्यवहार कहिल्यै भएको छैन, कुनै समाजको प्रति, कुनै जातिको प्रति पनि हामीहरूको त्यस्तो छँदै छैन, यसमा कुनै सन्देह छैन। हामीले भनिसकेका छौँ, निरीक्षण गर्न सक्नुहुन्छ, तर व्यक्तिले आएर निरीक्षण गर्न यहाँ पाइँदैन। कि चाहिँ सरकारले गर्नु पर्यो भनौँ न, सिडी कार्यालयबाट हुनु पर्यो कि नगरपालिकाबाट हुनु पर्यो कि यस्ता पत्रकारहरूबाट पनि हुन सक्दछ। तर कति कति पत्रकार एक दुईजनाले हाम्रो विरोधमा लेखे भन्नु पर्यो, हामीले भनेको कुरा चाहिँ कति पनि नराखिकन के हो एकतर्फी उनले चाहिँ पठायो, अरूले भनेको नचाहिँदा मानिसले भनेको कुरा चाहिँ राखिदिए, तर हाम्रो कुरा चाहिँ उनले राखिदिएन।
एक एकतर्फीले हिसाब।
त्यसमा चाहिँ हामीलाई अलिकति दुःख छ। त्यही पनि उहाँको प्रति हामीहरूको त्यस्तो विरोध पनि केही पनि छैन, उहाँहरूको स्वभाव त्यस्तै छ, त्यस्तै गर्नुभयो भन्ने हामीलाई छ।
हस्
उहाँलाई पनि भगवान्ले कृपा गर्नुहोस् भन्ने यही छ। जय श्रीमन्नारायण।
हस्। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, प्रश्न र बहस गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।